नमस्कार, म एभरेस्ट गौतम। युरोपकै राजधानीको रूपमा परिचित बेल्जियममा करिब 10,000 नेपालीहरू रहेको विश्वास गरिएको छ, जहाँ बीसौँ वर्षदेखि बस्दै आएका एनआरएन बेल्जियमका संस्थापक अध्यक्ष तथा सफल व्यवसायी रबिन्द्र मान श्रेष्ठ तथा रजनी प्रधान, जसले नेपालमा उत्पादित खाद्य सामग्री, विभिन्न चाडपर्वमा उपयोगी वस्तु लगायत उपभोक्ताहरूको माग अनुसार करिब 200 प्रकारका नेपाली सामानहरू बेल्जियमको अन्टवर्पेनमा रहेको काष्ठमण्डप सुपर मार्केटबाट युरोपका करिब 20 देशमा रहेका रेस्टुरेन्ट तथा किराना पसलमा सामान सप्लाई गर्दै आएका छन्। युरोपियन इकोनोमिक चेम्बर अफ नेपालको प्रमुख सल्लाहकार समेत रहेका रबिन्द्र मान श्रेष्ठ तथा रजनी प्रधान बेल्जियम लगायत युरोपमा परिचित सामाजिक अभियन्ता तथा सफल व्यवसायीको रूपमा परिचित छन्।
नमस्कार, म रजनी प्रधान। म चाहिँ बेल्जियममा 1992देखि बसोबास गर्दै आएको छु। 2006 सालदेखि चाहिँ मैले नेपाली सामानको नेपाली यहाँ युरोपमा ल्याएर पुरा युरोपभरि नै वितरण गर्ने काम गरेको छु। सुरुमा मैले एउटा वाइवाई मात्रै ल्याएको थिएँ र एउटा बियर मात्रै लिएर आएको थिएँ, गोर्खा बियर। अब आज हामीसँग 200 भन्दा 200-300 भन्दा बढी सामानहरू चाहिँ हामीले अहिले नेपालको ल्याएर हामी युरोपभरि नै हामीले अहिले चाहिँ नि सबै पसल पसलहरूमा पुर्याएका छौँ। मलाई एकदम खुसी लाग्छ कि आफ्नो देशको सामान चाहिँ नि संसारभरि नै अब फैलियोस् र हाम्रो देशमा पनि केही इकोनोमी राम्रो होस्, होइन, एउटा चाहिँ डलर अथवा युरो भित्रोस् भन्ने खुब हाम्रो पनि चाहना हो। हामी बाहिर बसेर गर्न सक्ने यही काम हो र हामी बाहिर बसेको नेपालीहरूले पनि यी सबै सामानहरू सजिलैसँग पाउनु पनि पाइरहेछन् र सबैले चाहिँ खुसी पनि छन् सबैजना कि हामी यहाँ विदेशको सबै चाहिँ सामानहरू हाम्रो उपलब्ध भएका छन्। दसैँदेखि लिएर तिहारदेखि लिएर हरेक चिजमा चाकुदेखि लिएर अनि यो अब के भन्छ डोराहरू भयो, अब आउने यो पार्टीहरू सबै जति पनि हाम्रो फेस्टिभल छ त्यो सबैको लागि सामान हामीले उपलब्ध गराइरहेका छौँ र कसैलाई चाहियो हामीसँग कन्ट्याक्ट गर्नु होला। हामी बेल्जियममा छौँ। हाम्रो एमएम इन्टरनेसनल चाहिँ हाम्रो कम्पनीको नाम हो र हामी हाम्रो पसल चाहिँ काष्ठमण्डप ब्रसलमा पनि छ। हामी पोर्चुगलमा पनि हाम्रो काष्ठमण्डप भन्ने पसल छ र हाम्रो फिनल्यान्डमा पनि भाइहरू हुनुहुन्छ, उहाँहरूको पनि 5-6 वटा पसल छ, रेस्टुरेन्टहरू छन्। हामी पुरै युरोपमा फैलिएर बसेका छौँ र हामी सबै युरोप चाहिँ हामी दिन चाहिँ तयार छौँ। अहिले त बङ्गलादेशीहरू भयो, इन्डियनहरू भयो, पाकिस्तानीहरू भयो, सबैले नेपाली सामान राख्नु, क्योंकि उनीहरूको ग्राहक नेपाली भएको हुनाले उहाँहरूले पनि एप्रोच गर्नुहुन्छ। गुन्द्रुकदेखि लिएर जिम्बुदेखि लिएर सबै हामीले चाहिँ नेपालको ल्याएको छ, जे भने पनि हामीसँग उपलब्ध छ। अब यो कपडाहरू पातलो भयो, पूजाको सामानहरू भयो, होइन, अब यो व्रतबन्ध भन्छ, बिहा भन्छ, ती कपडाहरू, बच्चाहरूको पास्नीको लुगाहरूदेखि लिएर सबै चिज होइन हामीले चाहिँ सबै राखेको छौँ। हामी बेल्जियममा बेस गरेर बसेको छौँ नेपाली सामानको लागि। सबै हामीसँग सबै छ, हामी तत्पर छौँ जहाँ पनि पुऱ्याउनको लागि।
नमस्कार, म शिवराम भण्डारी, म पेरिसबाट आएको। यहाँ चाहिँ हाम्रो नेपाली सामानहरूको चाहिँ राम्रो स्टोर रहेछ। यो पुरा होल युरोपको लागि चाहिँ सप्लाई गर्नको लागि हाम्रो रेस्टुरेन्टको लागि चाहिने नेपाली टिपिकल नेपाली चिजहरू जुन नेपाल प्रडक्ट छ, हामी सबै यहाँबाट लिएर जान्छौँ। हामी लिन अवश्य पनि छौँ। यसमा चाहिँ भाउ पनि राम्रो छ र नेपाली अथेन्टिक नेपाली घरेलु सामानहरू चाहिँ हामीले सुपथ मूल्यमा पाउँछौँ।
एन्टवर्पेनको यो काष्ठमण्डप यो नेपाली सामानहरू हामी प्रायः सबै नेपालीहरू यहाँ लिने गर्छौँ। विशेष गरी मसला सबै सामानहरू यहाँ नै लिने गर्छौँ। प्राइसहरू क्वालिटी सबै राम्रो छ।
नमस्कार, म रबिन्द्र मान श्रेष्ठ बेल्जियमबाट। 2006देखि नेपालको सामान खाद्य पदार्थ सबै युरोपमा पठाउने हामी संभवतः सबभन्दा पहिला व्यक्ति नै हौँ। एक किसिमले भन्यो भने नेपालमा पाइने चलन चल्तीमा आएका सबै कुराहरू हामीले युरोपको बजारमा ल्याएर हामी चाहिँ वितरण गर्छौँ। यो एन्टवर्पेन सहरमा भएको यो काष्ठमण्डप हो। नेपालीहरू टाढा टाढाबाट आउँछन् थाहा पाएर, अनि उनीहरू यहाँ आएर के लिएर जाउँ के लिएर जाउँ भनेर चाहिँ एक किसिमले चाहिँ सेवा पुर्याएका छौँ। खाद्य पदार्थ, पेय पदार्थ सबै गर्दा 200 भन्दा बढी नै हुन्छ। हामीले सकभर क्वालिटी कन्ट्रोल होस्, किनभने बाहिरको बजारबाट उठाएर ल्याउँदाखेरि हामीले धेरै लात पनि खाएका छौँ, धेरै बिग्रेको पनि आएका छन्। त्यसले गर्दा जो नियमित रूपमा जाउने जस्तै चिउराहरू भए, दालहरू भए, तिनीहरू चाहिँ ल्याएर पहिला एकदमै केलाएर एकदमै युरोपीय स्ट्यान्डर्डसँग मेन्टेन गर्ने गरी चाहिँ हामीले प्याकेज बनाएर अनि हामी बजारमा ल्याएर बेच्छौँ, जसले गर्दा हामी ढुक्क छौँ कि यसमा हामी ग्यारेन्टी दिएर भन्न सक्छौँ यो चाहिँ हाम्रो क्वालिटी र यसमा क्वान्टिटीको पनि हामी ग्यारेन्टी दिन्छौँ। अहिले त युरोपमा नेपालीहरूको सङ्ख्या लाखौँमा छन्, आए दिन प्रतिदिन बढ्दै आएका पनि छन्। तिनीहरूको लागि चाहिँ त्यो जुन नेपालमा खाएर आएका जुन स्वाद छ त्यसले तिनी नेपाली खानाहरूको लागि तान्छन्, जसले गर्दा यस्ता चिजहरू उनीहरू खोज्दै जान्छन्। नभएदेखि नेपालबाट आउने भयो भनेदेखि नै मलाई चाउचाउ 2 पुरा ल्याइदिनु, नभए मलाई चिउरा ल्याइदिनु भन्नुपर्ने अवस्था थियो। अब त्यो छैन। अब घर दैलोमा पुग्ने गरी सबैको चाहिँ पहुँचमा हुने गरी चाहिँ हामीले युरोपभरि पुर्याएका छौँ।
धन्यवाद, नमस्कार।